फुटबलको फेस्टिभल सुरु भइसकेको छ, जहाँ एकतर्फ युरो अस्तिदेखि सुरु भइसकेको थियो भने कोपा अमेरिका पनि सुरु भइरहेको छ। र for me and for you, all the Leo Messi fan and Argentina fans, जहाँ पहिलो म्याच भइसकेको छ Argentina versus Canada, a good match, both sided थियो, but Argentina, they were looking brilliant र 2-0ले जितेको छौँ। The match could have been 4-0, 5-0, but yeah, of course Leo Messi दाजुको प्लानहरू अरू नै थियो, जहाँ he misses 1v1 chances, which is not Leo Messi thing, र अभियसली सोसियल मिडियामा ट्रोल भइरहेको छ। But let me tell you, जहाँ 8भन्दा माथिको रेटिङ पाएर if you are being trolled, then you are Leo Messi. Yes, जहाँ उनको एउटा फर्स्ट गोल हुलियन अल्भारेजले जुन गोल गरेका थिए, त्यसको लागि प्री असिस्ट लियो मेसीकै थियो र सेकेन्ड गोल लौतारो मार्टिनेजले गोल स्कोर गरे, जसको लागि दुईवटा डिफेन्सलाई चिरेर पास निकालेका थिए लियो मेसीले for Lautaro Martinez, and Lautaro Martinez being a poacher, he just finishes it brilliantly. Yeah, Leo मेसीले chances miss गरेका हुन्, म पनि मान्छु। Given any other day, he could have scored hat-trick, but he did not. First match थियो, so let's forgive Leo Messi, let's forgive him. र कुरा गर्नुपर्दा युरोकै बारेमा, जहाँ Germany becomes the first nation to qualify for round of 16 र Spain becomes the second country, जहाँ जर्मनीले हङ्गेरीलाई 2-0ले जित्दै आफ्नो टु इन दुई म्याचेसमा दुईवटा विन, 6 पोइन्टर गर्दै उनीहरू राउन्ड अफ 16मा क्वालिफाई गरेका हुन् भने स्पेनले पनि आफ्नो म्याचेसहरू जित्दै, जहाँ पहिलो म्याच क्रोएसिया र सेकेन्ड म्याच इटालीलाई जित्दै उनीहरू पनि राउन्ड अफ 16मा क्वालिफाई गरेका हुन्। एन्ड लाइक युरो जहाँ एउटा अनएक्सपेक्टेड म्याचेसबाट गेम अफ the season भइरहेको छ भने एउटा एक्सपेक्टेड म्याचेसहरूबाट like boring match of the season भइरहेको छ, जहाँ आज राति भनौँ आज बिहान मात्र भएको match Netherland versus France, which has expected to be brilliant match, has not performed, जहाँ त्यो 90 मिनट यदि मैले सुतेको भए मेरो पावर न्याप हुन्थ्यो, पढेको भए मलाई केही याद हुन्थ्यो, but I decided to watch the match and it was like boring as hell, boring. जहाँ अफकोर्स कन्ट्रोभर्सियल डिसिजन आएको थियो, जहाँ जाभी सिमन्सले एउटा brilliant winning goal, could have been the winning goal score गरेका थिए, बट डिसिजन डेन्जिल डम्फ्रिज जो अफसाइड पोजिसनमा थिए र अफकोर्स किपरको नजिकै थिए र किपरलाई डिस्ट्र्याक्ट गरेको भन्दै त्यो गोल स्ट्यान्ड गरेन। सो सी, डिसिजन्सहरू जहिले पनि सब्जेक्टिभ हुनेछ। तपाईँले केही सोच्नु होला, मैले केही सोच्छु र मेरो हिसाबमा त्यो गोल स्ट्यान्ड गरेको थियो भने पनि could not have been so controversial, but of course goal stand गरेन र यो युरोको फर्स्ट 0-0 ड्र म्याच भएको छ। र कुरा गर्नुपर्दा त्यही म्याचेसको बारेमा Dembele, boy, he is ghosting, man, he is ghosting, जहाँ पुरा सिजनमा एउटा म्याच राम्रो खेल्छ र त्यो एउटा म्याच पनि हामी बार्सिलोनाकैसँग खेलेको थियो and now is ghosting there र ब्रिलियन्ट म्याचेस भइरहेको छ and it's going brilliantly well. र कुरा नै गर्नुपर्दा अभियसली बार्सिलोनाको potential signing, the players they have been looking for ले यो पालि युरोमा राम्रो पर्फर्मेन्स ड्रप गरिरहेका छन्। जहाँ कुरा गरौँ स्पेनिस निको विलियम्सकै बारेमा, जसको reported release clause of course 58 million छ भने he is dropping the 58 million performance for Spain. र कुरा गरौँ Guido Rodriguez, like of course he is out of our hand, but he is doing good for Spanish national team. Jeremy Frimpong जसले लास्ट म्याच खेलेका थिए, he was brilliant, त्यो पनि छ र फ्लोरियन रिट्स पनि अभियसली हाम्रो इन्ट्रेस्टमा रहेको छ, बट अभियसली कोटेड पनि रिमर्स पनि आएको थियो that he would stay in Bayer Leverkusen for one more season र त्यसको लागि obviously Real Madrid are going, Barcelona र कहीँ न कहीँ Man City are also interested in him र चेल्सी त अभियसली आफ्नो ब्याङ्क खोलेर जाने नै छ। र कुरा गर्नुपर्दा यही स्याकिङ एन्ड अलकै बारेमा इन्डियन फुटबलको कुरा गरौँ, जहाँ एआइएफएफले आफ्नो म्यानेजर इगोर स्टिम्याचलाई इमिडिएट कजमा स्याक गरेको छ र अफकोर्स कन्ट्रोभर्सी चलिरहेको छ। इगोर स्टिम्याचले केही कुराहरू बाहिर निकालेका छन् एबाउट the AIFF, जुन चाहिँ अभियसली एआइएफएफले अबको एक दुई दिनमा आफ्नो प्रेस रिलिज गर्ने भनेर भनेको छ।
भने इगोर स्टिम्याचलाई पनि उनीहरूले पे गर्नुपर्ने 3-4 करोड रिमेनिङै छ भनेर स्टिम्याचले भनेका छन्। र यही हार्स डिसिजनहरू नेपालले कहिले लिने, त्यसको बारेमा पनि हामीले अवश्य सोच्नुपर्ने हुन्छ। के एन्फा हात बाँधेर बसिरहेको छ कि कान थुनेर बसिरहेको छ कि त पैसा निकाल्दै घुम्न गइरहेको छ, त्यो त हामीलाई थाहा भएन। But they should be doing an immediate decision on Nepal's manager too. त्यसको बारेमा पनि अभियसली हामी कुरा गर्ने नै